ल त नमस्ते साथीहरू, सदा झैँ आज पनि म आइसकेको छु। साथीहरू, आज चाहिँ मैले हेर्नु त मकैको ढिँडो, फर्सीको मन्टा अनि खसीको मासु हेर्नु त साथीहरू लिएर आएको छु। ल ल साथीहरू, अब चाहिँ म खान्छु ल, तपाईँहरू हेरिदिनु होला। अनि यो अकबरे खोर्सानी, यो चाहिँ आकाशे खोर्सानी हो साथीहरू। ल साथीहरू, मन्टा है। अब चाहिँ मैले चिसो लाग्यो भएर सलाद चाहिँ ल्याइनँ साथीहरू। यहीँ हालेर खानु पऱ्यो साथीहरू, खोर्सानी धेरै पिरो छ। मकैको भात खाएको चाहिँ मैले देखाएको थिइनँ हजुर, त्यही भएर आज मैले मकैको भात खाएको देखाइरहेको छु ल साथीहरू। ल त धेरै छ। मकैको भात भने पनि ढिँडो भने पनि यस्तै हुन्छ। हेर्नु है साथीहरू, डल्ले खोर्सानी अघि अर्को खाइसकेँ। एकदम मिठो। फर्सीको मन्टा हेर्नु साथीहरू। कतिजनालाई तपाईँहरूलाई मनपर्छ कि पर्दैन, मलाई चाहिँ असाध्यै मनपर्छ। क्यामेरा अलिक टाढो भयो क्या हो, हेर्नु है साथीहरू, टन्नै छ। ए यो चाहिँ के भन्नुहुन्छ होला साथीहरू, तेजपत्ता।
त्यो पिरो झप्पै ठोक्या त। दामी भएछ। के गर्नु साथीहरू, अरू बेला भिडियो बनाउनु पाउँदैन, शनिबारको दिन दाउ छाप्नुपर्छ क्या। अन्त साथीहरू खाइसक्न लाग्यो, पसिना आयो। यस्तो मिठो भएछ। चिसो लागेको छ नि त, त्यही भएर मैले आज सलाद चाहिँ खाइनँ। सरी साथीहरू। पहिला मैले ढेँडो खाएको त धेरैले मन पराइदिनु भएको थियो, अहिले पनि मन पराइदिनु ल। मिठो छ। मासु चाहिँ म धेरै खान सक्दिनँ साथीहरू, अन्त मकैको ढिँडो चाहिँ टाकटुक सिधायो। अब यो चाहिँ अलिकति सकिनँ। कस्तो मिठो भएछ, पसिना खलक्कै आयो। दामी भएछ, दामी। ल साथीहरू, तपाईँहरूसँग गफ गर्दै गफ गर्दा त मैले मासु पनि सिधाउनु लाग्यो। र साथीहरू, पहिलाको जस्तै गरेर यो भिडियो पनि मन पराइदिनु होला ल। ल अब मैले खाइसकेँ साथीहरू होइन। र त बाई बाई साथीहरू।